राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन साथ न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा पुस 9 गतेदेखि राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक मेला आयोजना हुँदैछ। यो धनगढीमा 14 वर्षपछि हुन लागेको राष्ट्रिय स्तरको पुस्तक प्रदर्शनी र शैक्षिक मेला हो। यो शैक्षिक मेला किन आयोजना गरिँदैछ? यो शैक्षिक मेला, पुस्तक प्रदर्शनी र शैक्षिक मेलाको उद्देश्य के हो? योबाट के अपेक्षा गरिएको छ? यस क्षेत्रका पाठकहरूले यसलाई कतिको रुचाइराख्नु भएको छ? उहाँहरूलाई आकर्षित गर्नको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछन्? यी सबै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामीमाझ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीका अध्यक्ष भीम पडाल हुनुहुन्छ, जो चाहिँ यो कार्यक्रम, यो महोत्सवको आयोजक जिल्ला पनि हो, त्यसको उहाँ संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। अध्यक्षजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सुरुवातमा अब पुस 9 गतेदेखि राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक मेला, शैक्षिक महोत्सव हुँदैछ, के के तयारी भइरहेछ त अहिलेसम्म?
यो नवौँ संस्करणको राष्ट्रिय स्तरको पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 भनेर हामीले नामाकरण गरेका छौँ। यो पुसको 9 गतेदेखि 15 गतेसम्म धनगढीको पशुपति टोलमा रहेको, जहाँ अहिले कैलाली उद्योग वाणिज्य सङ्घले आफ्नो महोत्सव गरिरहेको छ, त्यही स्थलमा हाम्रो कार्यक्रम पुस 9 गतेदेखि 15 गतेसम्म आयोजना हुनेछ।
महोत्सव भइरहेछ।
यसको अहिले प्रारम्भमा हाम्रो स्टल बुकिङहरू चलिरहेको छ। त्यो सँगसँगै त्यहाँ स्टेजका कुराहरू, टेन्टका कुराहरू, प्रचार प्रसारका कुराहरू, पालिका स्तरमा इन्भिटेसन पठाउने कुराहरू, महासङ्घलाई निमन्त्रणा गर्ने कुराहरू, त्यो विभिन्न सङ्घ संस्थाहरूमा निमन्त्रणा गर्ने कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू, यी सबै कुराहरू प्याप्सन यान प्याप्सन या शिक्षासँग रिलेटेड भएका सम्पूर्ण सङ्घ संस्थाहरूसँग छलफल प्रारम्भ भएको छ। हामी यो कार्यक्रम तयारीको अन्त्य अन्त्यतिर छौँ।
यो त एउटा बौद्धिक क्षेत्रको एकदम यति ठुलो राष्ट्रिय स्तरको कार्यक्रम हो। तपाईँले अघि स्टल बुकिङको हामी काम गरिरहेको छौँ भन्दै हुनुहुन्छ, कति जति स्टलहरू हुन्छन् यसमा?
हामीले यसमा 104 स्टल आजका मितिसम्म, अघि बिहानसम्म बुकिङ भइसकेको छ। हाम्रो यसको मापदण्ड करिबन 150, 120देखि 150को आसपासमा स्टलहरू हुन्छ भन्ने आशा गरेका छौँ।
यो चाहिँ यता कैलालीको मात्रै स्टेसनरी या यो पुस्तक तथा स्टेसनरी व्यवसायीहरूको मात्रै यसमा सहभागिता हो कि सुदूरपश्चिमभरिकै हो या देशभरिकै हो?
यो कैलाली पुस्तक व्यवसायी सङ्घको आयोजनामा यो राष्ट्रव्यापी कार्यक्रम हो। यहाँ देशभरिका सबै प्रकाशकहरूको उपस्थिति रहन्छ। हाम्रो देशभरिमा कोही काठमाडौँबाट प्रकाशन गर्नुहुन्छ, कोही पोखराबाट गर्नुहुन्छ, कोही उता मधेस के अरे वीरगञ्जतिरबाट गर्नुहुन्छ। जो जहाँ जति प्रकाशकहरू हामीसँग आबद्ध छन् उहाँहरू सबैको उपस्थिति यो अहिलेको शैक्षिक महोत्सवमा रहन्छ।
खास चाहिँ यसमा यो तपाईँको पुस्तक प्रदर्शनी र जुन शैक्षिक महोत्सव छ, यसमा खास खास क्रियाकलापहरू चाहिँ के हुन् त हुने?
अब एउटा यो 14 वर्ष पछाडि 2067 सालमा तत्कालीन जिल्ला अध्यक्ष, पुस्तक व्यवसाय सङ्घको जिल्ला अध्यक्ष सञ्जय कुमार चौधरीज्यूको पालामा भएको थियो। त्यति बेला तेस्रो संस्करण कैलाली जिल्लाले आयोजना गरेको थियो र आज यो नौँ संस्करण फेरि कैलाली जिल्लाले आयोजना गर्दैछ। यो एउटा प्रकाशकहरूको जमघट,
ए
देशभरिका प्रकाशकहरूको एकै ठाउँमा जमघट, त्यो सँगसँगै स्टेसनरी व्यवसायीहरू पनि हुन्छन्। त्यो एउटा पाटो रह्यो भने कतिपय किताबहरू हामीले सुदूरपश्चिममा धनगढीमा खोज्दाखेरि पनि नपाउने अवस्था हुन्छ।
ए
ती प्रकाशन गर्ने किताबहरू हामीले डाइरेक्ट काठमाडौँबाट मगाउनु पर्ने, त्यसका निमित्त पनि धेरै समय कुर्नुपर्ने, त्यो धेरै विद्यार्थीहरूले नपाउने अवस्था देखिएको थियो र अहिले पनि छ। र त्यस्तो खालको प्रकाशकहरूको पनि जमघट र त्यसका बारेमा प्रत्यक्ष रूपमा अवलोकन गर्ने, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण यहाँको जनसमुदायले त्यसका बारेमा प्रत्यक्ष रूपमा जानकारी पाउने र त्योसँग आबद्ध भएर आफूलाई चाहिने पाठ्यपुस्तकहरू र त्यो पाठ्यपुस्तक पब्लिकेसनका बारेमा पनि जानकारी लिने एउटा महत्त्वपूर्ण ठाउँका रूपमा प्रदर्शनीका रूपमा लिएका छौँ भने त्यो सँगसँगै यो अहिलेको शिक्षा क्षेत्र अलिअलि धराशयी स्थितिमा छ, पठन पाठनको संस्कृति कमजोर भइरहेको छ।
हजुर।
यो शिक्षा अहिले पालिका स्तरमा शिक्षाको सम्पूर्ण बागडोरहरू पालिका स्तरमा छ। यी सबै कुराका बारेमा गन्थन मन्थन साहित्यिक कुराहरू, हाम्रो शिक्षासँग जोडेका साहित्यिक कुराहरू पनि छन्। र यो सुदूरपश्चिम क्षेत्रमा कैलाली जिल्लामा बसेर शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएका स्रष्टाहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू छ।
ए, त्यसो भए त दुईटा पाटो छ। एउटा चाहिँ सबै प्रकाशकहरूको आफ्नो जुन प्रकाशन हो पुस्तकहरू त्यसको प्रदर्शनी गर्ने, अर्को चाहिँ तपाईँहरू केही बौद्धिक बहसहरू गर्ने, अरू कार्यक्रमहरू गर्ने, सम्मानको कार्यक्रमहरू गर्ने, पुस्तकको बारेमा जानकारी दिने।
हो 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 हो।
र यहाँनिर एउटा अर्को जिज्ञासा चाहिँ यो नेपाली भाषामा प्रकाशित भएका पुस्तकहरूको मात्रै प्रदर्शन हो कि अन्य भाषाहरूमा पनि यो महोत्सवमा ठाउँ पाउँछ त्यहाँ?
यसमा नेपाली भाषामा प्रकाशन भएका पुस्तक मात्रै नभएर अङ्ग्रेजी भाषामा पनि प्रकाशित गर्ने हामीले आजका मितिसम्म फाइनलाइज भएको छैन, तर दुई तिनवटा इन्डियन पब्लिसरहरू पनि आउने सम्भावना छ।
ए।
त्यो सम्भवतः त्यो उहाँहरू आउनुहुन्छ होला। त्यस्तो खालको पुस्तकहरू पनि साहित्य, भाषा सबै खाले, अब यो बोर्डिङ पठन, यो क्याम्पस स्तरको, बोर्डिङ स्तरको, बाल साहित्यदेखि लिएर सबै खालका पुस्तकहरू त्यहाँ पाउँछ।
तपाईँले अध्यक्ष अघि तपाईँले हामीले विभिन्न खालका पुस्तकहरूको बारेमा जुन पुस्तकहरू यहाँ प्राप्त हुँदैनन् त्यसको बारेमा जानकारी पनि दिन्छौँ भनेर भन्नुभयो। त्यसको लागि के तपाईँहरूले छुट्टै त्यहाँ कुनै गोष्ठी सेमिनार आयोजना गर्नुहुन्छ कि या कसरी त्यो जानकारी दिनुहुन्छ त?
यो कस्तो छ भन्नुहुन्छ भने जस्तो सबै पब्लिकेसनका पुस्तकहरू हाम्रो क्षेत्रमा उपलब्ध छैनन्।
ए, त्यो भनेको के यो तपाईँले स्कुल कलेजको पाठ्यपुस्तकको कुरा गर्दै हुनुहुन्छ कि या त्यो बाहेकको कोर्स बाहेकको?
कति कति त्यो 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 बाहेक पनि जर्नल बुकहरू कसैलाई मेडिसिन सम्बन्धी किताब चाहियो भने हाम्रो धनगढीमा पाउँदैन।
ए। ए।
हामीले कि दिल्लीबाट मगाउनुपर्छ कि काठमाडौँबाट मगाउनुपर्छ। त्यस्तो खालको पनि अहिले हाम्रो एक्सपोर्ट गर्ने पब्लिसरहरू पनि, जस्तो इन्डियन किताबहरू एक्सपोर्ट गरेर बेच्ने पब्लिसरहरू पनि हामी कहाँ उपलब्ध हुनुहुन्छ, देशमा, हाम्रो देशमा उपलब्ध हुनुहुन्छ। त्यस्ता खालका बारेमा पनि जानकारी प्राप्त, ल फलानु पब्लिसरले फलानु किताब ल्याउँदो रहेछ है भनेपछि फलानु ठाउँ हामीले सम्पर्क गऱ्यौँ भने त्यो किताब हामी सजिलै पाउँछौँ भन्ने कुराको पनि जानकारी प्राप्त गर्न सकिने भयो। त्यस कारणले मान्छेले कठिनाइ नभोगोस्, यो पाठ्यपुस्तकको पब्लिसरहरूको सङ्गम जहाँ सबै खाले विधालाई समेटेर राखेका किताबहरू हुन्छन् त्यसका बारेमा पूर्ण जानकारी लिने एउटा यो प्रदर्शनी चाहिँ हो यो।
भनेपछि यसलाई यसरी भन्न सकिन्छ, यो चाहिँ प्रकाशकहरू र पाठकहरूको बिचको एउटा अन्तर्क्रिया गर्ने या प्रत्यक्ष संवाद गर्ने एउटा थलोको रूपमा यो महोत्सव हो भनेर बुझ्न सकिन्छ।
हो हो, एकदम तपाईँले भन्नुभयो, मैले खोजेकै कुरामा हजुरले नोट गर्नुभयो। एउटा हामी अहिलेको शिक्षा क्षेत्र पालिकासँग आबद्ध छ, सम्पूर्ण स्थानीय तहहरूले शिक्षा हेर्नु भएको छ र यो कार्यक्रममा हामी प्रत्येक दिन पालिकाको प्रमुख या शिक्षा शाखाको प्रमुख सम्बन्धित पालिकाको उहाँलाई प्यानल डिस्कसनमा प्रत्येक दिन बोलाउँछौँ।
ए।
यो जस्तो धनगढीकै कुरा गरौँ, धनगढी पालिकाको, धनगढी उपमहानगरपालिकाको शैक्षिक अवस्था के छ, हिजो कस्तो थियो, आज के छ र भविष्यमा उहाँहरूको प्लान के छ, त्यो एउटा डिस्कसन रहन्छ भने अर्को अहिलेको पठन पाठन संस्कृति कम भएको अवस्था छ।
ए।
आज बिहान मान्छे बिहानै उठ्दा मोबाइलै हेर्ने होइन, किताब पढ्ने बानी हाम्रै छोराछोरीहरूको पनि पढ्ने बानी कम भएको छ, मोबाइल पहिलो प्रायोरिटीमा छ। त्यो कुरालाई कसरी मिनिमाइज गर्ने त्यसका बारेमा। र अर्को यो हाम्रो संस्कृति, पठन पाठन संस्कृतिसँगै यो ठाउँको संस्कृति र यहाँ शिक्षा क्षेत्रमा काम गरेका विद्वत व्यक्तिहरूको को पनि उहाँहरूको पनि प्यानल डिस्कसन रहन्छ।
ए।
र अर्को पब्लिसरहरू जो मुख्यतया नेपालमा पुस्तक प्रकाशन गर्ने कुरामा विगतदेखि अहिलेसम्म लागिरहनु भएको जसले 60औं 70औं वर्ष काम गर्नुभयो, रत्न पुस्तक भण्डारहरू होइन, विद्यार्थी पुस्तक भण्डार, एकता बुक्स, त्यस्ता धेरै प्रकाशनहरू छन्। उहाँहरूले त्यो समयमा त्यो पुस्तक उत्पादन गर्दाखेरि भएको पीडा र आजको सहजता र भविष्य के छ, यी सबै कुराका बारेमा छलफल गर्ने एउटा थलोको रूपमा हामीले यो पुस्तक प्रदर्शनी शैक्षिक मेलालाई उपयोग गर्ने नीतिका साथ हामी हिँडेका छौँ। त्यस कारणले यसमा हाम्रो सबैलाई आग्रह छ, आह्वान छ, यो तपाईँ हाम्रो सुन्दर नगरी धनगढीमा शैक्षिक विद्वताहरूको जमघट रहने शैक्षिक पुस्तक यो मेलामा, प्रदर्शनीमा, महोत्सवमा यहाँहरूको उपस्थितिका लागि पनि हार्दिक आमन्त्रण गर्दछु, निवेदन गर्दछु।
अब 9 भनेको करिब 9 गतेदेखि 15 गतेसम्म महोत्सव सञ्चालनमा हुनेछ। के त्यस्तो अपेक्षा गर्नुभएको छ? यसमा कति जति दर्शकहरू, पाठकहरूको सहभागिता रहनेछ, उहाँहरूले अवलोकन गर्नेछन् भन्ने त्यस्तो कुनै अनुमान गर्नुभएको छ?
यस्तो हामीले अनुमानित गरेका छौँ। जस्तो हाम्रो 7 दिनको कार्यक्रम हो, ओपनिङ सेसन हाम्रो 9 गते हुन्छ, यसको क्लोजिङ 15 गते हुन्छ।
हजुर।
यसमा 2 देखि 3 लाख मान्छेले यसको अवलोकन गर्छन् भन्ने हामीले अनुमान गरेका छौँ। यसलाई कसरी भन्न सकिन्छ भने जस्तो हामीले विद्यार्थीहरूलाई हामीले प्रत्यक्ष रूपमा धनगढी, कैलाली गाउँपालिका, तपाईँको पुनर्वास, के अरे कृष्णपुर, के भन्छ त्यो उतापट्टि बेलौरी, यो सबै ठाउँमा टिकापुर साइड पुरै हाइवेदेखि लिएर माथि पहाडको जिल्लाहरूमा पनि हामीले पत्रहरू पठाएका छौँ, निमन्त्रणाहरू पठाएका छौँ। र अधिकतम हाम्रो अवलोकनकर्ताहरू भनेको हामीसँग आबद्ध भएका नजिकका पालिकाका विद्यार्थीहरू। हामीले कक्षा 8देखि, अस्ति हामीले छलफल गर्दाखेरि 5देखि नै लानुपर्छ भन्ने कुरा छ, 5 कक्षादेखि नै 12 कक्षासम्म या त्योभन्दा माथि कलेज लेभलको पनि छ भने त्यो विद्यालयले, त्यो क्याम्पसले, त्यो +2ले आफ्ना विद्यार्थीहरू ल्याउने, अवलोकन गर्ने, जो अहिले पनि एउटा छलफल चलिरहेको छ।
ए।
त्यो दिन 4वटा, 5वटा, 8वटा या 10वटा स्कुल, जस्तो 9 गते ओपनिङ भयो, 9 गते कतिवटा स्कुलको सहभागी रहने, 10 गते कुन कुन स्कुलको सहभागिता रहने, त्यसरी एउटा त्यो आउने विद्यार्थीलाई चाहिँ हामीले जुन दिन जुन ड्रेसमा जुन स्कुल जुन कलेजले ल्यायो त्यो दिन विद्यार्थीको प्रवेश निःशुल्क रहन्छ होइन।
ए। ए।
विद्यालयसँगै आउने, युनिफर्ममा आउने, उहाँहरूले ल्याउने 400, 500, 1000 एउटा विद्यालयले जतिसुकै ल्याओस् उहाँहरू सबैको निःशुल्क रहन्छ, उहाँहरूलाई टिकट लाग्दैन। र अर्को जनरल पब्लिकलाई चाहिँ अब त्यहाँ अलिकति टिकटको पनि व्यवस्था गरेका छौँ। त्यो सँगसँगै शैक्षिक सँगसँगै हामीले यो अलि मनोरञ्जनको उद्देश्यले केही कलाकारहरूलाई पनि बोलाएका छौँ र त्यो सँगसँगै रमाइलो मेलाहरू जस्तो बच्चाहरूको केही कुराहरूलाई जोडेर यसलाई चाहिँ एउटा उत्सवकै रूपमा हामीले मनाउने प्रयास गरेका छौँ।
ए।
त्यस कारणले अधिकतमले त्यसको अवलोकन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यस्तो केही यसको खर्चको निश्चित रूपमा लागत पनि अनुमान गर्नुभयो होला, यसको कारोबारको पनि अनुमान गर्नुभयो होला, के त्यस्तो अनुमान गर्नुभएको छ?
कारोबार हामीले यसको कारोबार 1 करोडभन्दा माथि 1-2 करोड कारोबार हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। यसको खर्च अब खर्च पनि छ, किनभने हामीले स्टल म्यानेज गर्दाखेरि टेन्टको भाडा दिनुपर्छ, त्यो एउटा खर्च रह्यो। त्यो सबै टेन्टदेखि लिएर तपाईँको स्टेज बनाउने कुराहरू 60-70देखि 70 लाखभन्दा माथि यसको खर्च, चान्चुन 1 करोडै खर्च आउँछ कि भन्ने अनुमान हामीले गरेका छौँ। यसको मुख्य स्रोत चाहिँ हामीले जस्तो जुन पब्लिसरलाई हामीले यहाँ बोलाउँदैछौँ, प्रकाशकहरू, उहाँहरूले केही न केही रूपमा सहयोग गर्नुभएको छ।
ए, यसमा को यता तपाईँले अघि जो पालिकाको कुरा गर्दै हुनुहुन्थ्यो, यो पालिकाहरू या प्रदेश सरकारको पनि कुनै सहकार्य छ या तपाईँहरूको आफ्नै नितान्त आफ्नै मात्रै हो सबै चिज गर्ने?
यसमा पालिकाको पनि सहकार्य छ, त्यो सँगसँगै प्रदेश सरकारसँग पनि यसका बारेमा छलफल भइरहेको छ, टुङ्गिसकेको छैन। मलाई लाग्छ प्रदेश सरकारको पनि यसमा सहभागिता रहन्छ, किनभने देखिँदाखेरि पब्लिसरहरू व्यवसाय गर्ने देखिए तापनि त्यो भित्रको मूल जडो भने शिक्षा हो, होइन।
निश्चित रूपमा।
त्यस कारणले सरकारी होस् या गैर सरकारी होस् या प्राइभेट फर्म होस्, त्यसको अन्ततोगत्तो एउटै लक्ष्य हो शिक्षा। त्यस कारणले यो हामी सबैको एउटै उद्देश्य शिक्षालाई आजका दिनमा कसरी सुधार गर्न सकिन्छ, त्यो पब्लिसरका माध्यमबाट पनि हुनसक्छ, त्यो सरकारका माध्यमबाट पनि हुनसक्छ, त्यो शिक्षकका माध्यमबाट पनि हुनसक्छ, त्यो समाजको बुद्धिजीवीका माध्यमबाट पनि हुनसक्छ। त्यस कारणले यो एउटै सबैको एउटै थलो भए हुनाले प्रदेश सरकार पनि यसमा सहभागी हुन्छ।
त्यसो भए अध्यक्षजी, यो तपाईँले पुस्तक प्रदर्शनी, राष्ट्रिय शैक्षिक यो के अरे शैक्षिक महोत्सवको बारेमा यति धेरै कुरा गरिरहँदा केही अपेक्षा पनि त गर्नुभयो होला नि, योबाट हामीले यो किसिमको अपेक्षा, यो किसिमको अचिभमेन्ट हुन्छ हामीलाई, यो किसिमको उपलब्धि हुन्छ यो महोत्सव भइसकेपछि। यो जुन जुन तपाईँले केही अहिले इस्युहरू उठाउनु भयो त्यसमा चाहिँ यो महोत्सवले के के सम्बोधन गर्ला भनेर सोच्नु भएको छ?
मलाई के लाग्छ भने जस्तो यो महोत्सवले एउटा अवलोकनकर्ता प्रदर्शनी हुने भयो, त्यो आफ्नो ठाउँमा छ। यसको मुख्य एचिभमेन्ट आज हामीले एउटा बहसमा जस्तो 9 गते या 10 गते, 9 गते मानौँ, हामीले धनगढी उपमहानगरपालिकाको प्रमुख या प्रशासकीय अधिकृतलाई बोलायौँ भने त्यो धनगढी उपमहानगरपालिकाको शिक्षा शाखाले गरेको सम्पूर्ण गतिविधिका बारेमा गोदावरी, कैलाली या जो जो उपस्थित छ या अरू बाहिरको उता डोटी, डडेलधुरा या अछामको मान्छेले पनि थाहा पाउन सक्छ या त्यो विद्यार्थीले थाहा पाउन सक्छ। त्यस कारणले यो सुधार गरेको प्रयासहरू प्रत्यक्ष रूपमा विद्यार्थीले पनि थाहा पाउने एउटा कुरा रहन्छ। त्यस कारणले यसले चाहिँ अलिकति डेभलपमेन्ट जस्तो विद्यार्थीहरूमा पनि पढ्नुपर्छ होइन, अहिलेको सुधारिएको शिक्षाका बारेमा यी सबै कुराहरूको बारेमा छलफल, गन्थन, मनन हुने भावनाले मलाई लाग्छ यसले चाहिँ पोजिटिभ वेतिर लान्छ भन्ने मलाई लाग्छ।
तपाईँ अघि तपाईँको एउटा कुराकानीको क्रममा तपाईँले भन्नुभयो 60-70 वर्ष अगाडि पुस्तक प्रकाशकहरूको त्यति बेलाको समस्या, त्यति बेला भएको कठिनाइ, अहिलेको सहजता, भोलिका दिनका अझ योभन्दा बढी प्रवृत्तिहरू आउलान्। आजका दिनमा चाहिँ पुस्तक व्यवसाय र पुस्तक व्यवसायीहरूले भोग्नु परेका समस्याहरू चाहिँ के के हुन्?
10 वर्ष पहिला नेपालमा पुस्तक व्यवसायी 10 या 15 वर्ष पहिला सहज थियो भने आजका दिनमा निकै कठिनाइ छ।
होइन?
आजका दिनमा पुस्तक व्यवसायीहरूलाई जस्तो हाम्रोमा कागजको उत्पादन हुँदैन, कागज उत्पादन हामी इन्डियाबाट ल्याउँछौँ होइन, त्यसको कस्टिङदेखि लिएर हिजोका दिनमा 120 रुपियाँ ग्राम कागज पाइने ठाउँमा आजका दिनमा पब्लिसरले 240, 250, 270 रुपियाँ समेत तिरेका छन्।
ए।
र अहिले प्राइभेट पब्लिकेसनले छाप्ने किताबहरू सबै सरकारको नियन्त्रणमा छ।
ए, त्यो भन्नु मैले अलिकति बुझिनँ त्यो।
2000 सबै नियन्त्रण भन्नाले मूल्यको हिसाबमा, मूल्य पाठ्यक्रम अब स्वीकृत नभइकन त छाप्नै पाएन, पाठ्यक्रमको कुरा त त्यो त रह्यो नै होइन, त्यो त बनाउनु पनि यस अहिले मूल्य निर्धारण पनि विगत 8-9 वर्ष भइसक्यो सरकारको मातहतमा मूल्य निर्धारण छ।
ए, भनेको मूल्य निर्धारण पनि गभर्मेन्टले गर्ने हो?
जस्तो त्यो बाहिरको कभरको कति रुपियाँ राख्ने, 2 रुपियाँ, 1 रुपियाँ, 1 रुपियाँ 25 पैसा, 2.5 रुपियाँ, भित्रको कागजको कति पैसा राख्ने, सबै निर्धारण गर्ने राइट्स सरकारलाई छ। सरकारले निर्धारण गरेको मूल्यका आधारमा अहिले किताबहरू छापिन्छन्। त्यस कारणले 9 वर्ष भइसक्यो सरकारले किताबको मूल्य बढाउन दिएको छैन।
ए, बढी।
पेपरको मूल्य डबल भयो, प्रकाशकहरूको अवस्था, मार्केट घट्दो क्रममा छ। म आफू पनि पुस्तक व्यवसायी हो। आजका दिनमा 3 वर्ष अगाडि मैले बेच्ने बिजनेसको रेसियो आज मेरो घटेको छ। कन्ज्युमर कम भएर हो कि होइन। अब भाडा जहाँ हामी बस्छौँ, जुन ठाउँमा हामी व्यवसाय गर्छौँ, भाडा बढ्यो। 2 वर्षदेखि 3 वर्षदेखि ब्याङ्कको ब्याज 7% 8%मा निकालेको ब्याङ्कको ब्याज अहिले त अलिकति घटेको छ, सहज गरेको छ। 2 वर्ष अगाडि तपाईँको 16% 17% पुग्यो। यी धेरै किसिमको कुराहरू छ। सरकारको यो नियन्त्रणमा राख्ने कुरा राम्रो हो, तर व्यावसायिक हितका उद्देश्यका साथ सरकारले पनि निर्णयहरू गर्नुपर्दछ भन्ने मत हो।
त्यो त ठिक छ, त्यो त अब तपाईँहरूको एउटा ठुलो बहसको कुरा होला, मूल्य नियन्त्रण, मूल्य यो के भन्छ समायोजन गर्ने कुरो। तर एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो अहिले, 2 वर्ष 3 वर्ष अगाडि जुन भोल्युममा म बिजनेस गर्थेँ त्यो भोल्युम घटेको छ भनेर।
तपाईँले आफैले पनि प्रश्न जन्माउनु भएको, पढ्नेहरू नै कम भए, पपुलेसन त ग्रोथ भएको मतलब बढेको बढै छ, अनि पढ्नेहरू कम भए कि त्यो के कारण होला त अनि यो पुस्तक व्यवसाय कम हुनुको,
अब मलाई यसमा के लाग्छ भने जस्तो पढ्नेको सङ्ख्या पनि घटेको लाग्छ मलाई।
पढ्नेको सङ्ख्या पनि घटेको लाग्छ?
पढ्नेको सङ्ख्या पनि घट्यो। जस्तो अहिले धेरै डाटाहरूले के देखाइरहेछ भने कक्षा 12 भन्दा माथि धेरै कम विद्यार्थीले पढिरहेछ। अस्ति मात्र एउटा यो हाम्रो कैलाली बहुमुखी क्याम्पसको एउटा न्युज आएको थियो, एक वर्षमा कति यो ब्याचलर लेभलमा पढ्ने विद्यार्थीले चाहिँ यो बाहिर जाने सर्टिफिकेट लिए भनेर न्युजै आएको थियो। एउटा त्यो कारण छ र अर्को यो पठन पाठनको संस्कृति चाहिँ वास्तवमै दिनानुदिन घटिरहेछ। र अर्को कुरा त जस्तो मेरो हकमा या स्पेसल कुनै ठाउँमा बसेर व्यवसाय गर्नेको हकमा अब अहिले ठाउँ ठाउँमा धेरै पसलहरू पनि खुले, त्यसको पनि एउटा कारण रहला। तर पठन पाठनको संस्कृति घट्दो क्रम एक र पढ्ने मान्छे पनि घट्दो क्रम दुई, त्यसले चाहिँ बिजनेस घटिरहेछ। र बिजनेसको मार्जिन जस्तो व्यावसायिक रूपमा काम गरिसकेपछि मान्छेले केही न केही लिन्छ नै, खोज्छ नै, त्यो व्यावसायिक धर्म पनि हो।
निश्चित रूपमा हो।
त्यो पाउने सेवा सुविधा पनि दिनानुदिन व्यापारीहरूको घट्दो क्रममा छ। त्यस कारणले व्यापारीहरू पलायन हुने अवस्थामा देखिँदो क्रम छ। पब्लिसरहरू जस्तो अहिले पनि नेपालमा 10-15 वर्ष पहिला, 20 वर्ष पहिला जुन रेसियोमा पब्लिसरहरू नेपालमा जन्मिनु भएको थियो, जन्म लिएको थियो, तर अहिले पछिल्लो क्रममा विगत 5 वर्षभन्दा यता यो कोरोना कालदेखि यता प्रत्येक वर्ष एक दुईवटा प्रकाशन बन्द हुने क्रममा छ। त्यस कारणले यो अलि जटिल अवस्था छ। यसलाई चाहिँ जोगाउनका निमित्त, यसलाई निराकरण गर्नका निमित्त, यसलाई चाहिँ भोलिका दिनमा व्यवसाय गर्ने यो माहौल सिर्जना गर्नका निमित्त सरकारले चाहिँ यसतर्फ चाहिँ सोच्न आवश्यक छ।
अध्यक्षजी, तपाईँले एक दुईवटा बडा गम्भीर कुराहरू उठाइदिनु भयो। अब यो पुस्तक, शिक्षा, ज्ञान, जानकारी प्राप्त गर्ने मूल स्रोतै पुस्तक हो।
पुस्तक हो।
तपाईँ भनिराख्नु भएको छ हरेक वर्ष एक दुई वर्षमा एक दुईजना पुस्तक प्रकाशकहरू नै पलायन हुने अवस्थामा छ भनिराख्नु भएको छ। एकातिर पुस्तक व्यवसाय नै कमजोर हुँदै गइरहेको छ, त्यो व्यवसायको भोल्युम घट्दै गएको छ, पढ्नेहरू कम भएर गएका छन्। त यसले त एक किसिमको यो जुन किसिमको हामीले शिक्षाको कुरा गर्छौँ, शिक्षाको विकासको कुरा गर्छौँ, आधुनिक शिक्षाको कुरा गर्छौँ, बढीभन्दा बढी जानकारी दिन चाहन्छौँ हाम्रो अहिलेको पुस्तालाई। अनि तपाईँले जे इस्युहरू उठाइराख्नु भएको छ त्यसले त कता न कता हाम्रो जुन समग्र शिक्षाको जुन हामी विकासको कुरा गर्छौँ त्यो कहीँ न कहीँ त्यसले त प्रभाव पारिराखेको छ, अप्ठ्यारो पारिराखेको छ भन्ने पो सङ्केत गर्छ तपाईँको कुराबाट।
यो वास्तवमा अप्ठ्यारो परिरहेको छ, किनभने व्यावसायिक कुरामा उसको आफ्नै किसिमको एउटा समस्या रहन्छ। बजार मार्केटमा नेपालको बजार पूर्णतया अधिकतम उधारो मार्केट छ। उधारोबाट डुब्ने एउटा कारण रह्यो, चर्को ब्याजबाट डुब्ने अर्को कारण रह्यो, हैन, समयमा किताब नछापेर डम्पिङ हुने कुरा तेस्रो कारण रह्यो, हैन। त्यो साल त किताब मार्केटमा बेच्न पाउँदैन, उसले वर्षभरि गोदामको भाडा तिर्नुपर्छ, कागजको पैसा तिर्नु पर्यो, राइटरलाई पैसा दिनु पर्यो, कस्टिङ, कर्मचारीको कस्टिङ त्यस्तै हुने भयो। त्यस्ता धेरै कारणहरू छन्। तर यो पठन पाठन संस्कृति चाहिँ साँच्चै नै भन्ने हो भने हाम्रो देशमा दिनानुदिन घट्दो क्रम छ। आज मान्छेले किताबका पानाहरू पल्टाउने अवस्था छैन। आज मान्छेले पहिलो पाना नै पल्टाउने भनेको, पहिलो उसले हेर्ने नै भनेको मोबाइल हो, जहाँ ज्ञान त होला, केही ज्ञान त होला, तर अल्प ज्ञान छ। जुन ज्ञान मान्छेले प्रत्यक्ष किताब पढेर पाउँछ त्यो ज्ञान अन्य यो अन्य सेक्टरका माध्यमबाट पाउन गाह्रो छ। जस्तो तपाईँको जीवनी मैले पढ्न चाहेँ भने तपाईँका जीवनीका बारेमा त्यो मोबाइलमा प्रष्ट कुरा सबै कुराहरू लेखिएको हुँदैन। तपाईँका जीवनीका बारेमा मैले पढ्न चाहेँ भने, जान्न चाहेँ भने मैले पुस्तक नै पढ्नुपर्छ, किनभने छर्लङ्ग मैले तपाईँका बारेमा जानकारी पाउँछु। र मैले पढेको पुस्तक जुन जुन पानाहरू मैले पल्टाएर पढ्दछु त्यसको ज्ञान, त्योको जानकारी मेरो मानसपटलमा ताजा रहन्छ। त्यस कारणले विवेक, बुद्धि, जानकार सबै क्षेत्रसँग आबद्ध भएर जानकारी प्राप्त गर्नका निमित्त पाठ्यपुस्तक, पुस्तक पढ्न जरुरी छ। यो अति आवश्यक पनि छ।
त्यसो भए के तपाईँले सुरुदेखि नै धेरै पटक यो पठन पाठन संस्कृति कमजोर हुँदै गएको छ, ह्रास आउँदै गएको छ भनेर तपाईँले आफ्नो प्रत्येक वक्तव्यमा अहिले भन्नुभयो। त्यो अहिलेको टेक्नोलोजीका कारणले या मोबाइल आइदिएका कारणले मात्रै यो पठन पाठन संस्कृतिमा ह्रास आएको हो कि यो मान्छेलाई जान्ने नै इच्छा छैन अब?
यस्तो छ, टेक्नोलोजीको कारण एउटा मुख्य कारण रह्यो र अर्को जो हाम्रो देशबाट विदेशिने क्रम जसरी बढेको छ त्यो एउटा दोस्रो कारण हो।
बढ्यो।
अहिले 8मा पढ्ने, 9मा पढ्ने, 10मा पढ्ने बच्चाको इन्टेन्सन के छ भने कक्षा 12 पास गरेपछि त्योभन्दा माथि पढ्नु नै पर्दैन भन्ने मानसिकता छ। उसको सोच नेपालमा नबस्ने छ, हैन। र अर्को कुरा एउटा त्यो रह्यो, दोस्रो कुरा त्यो रह्यो। र अर्को कुरा अब यो जस्तो हामी सहायक पुस्तकहरू भन्छौँ जो गाइड हुन्छ, अब गेस्ट पेपर नाम भनेर बन्द गरेको छ, तर त्यसका अनेक थरीका नामहरूबाट किताबहरू छन् जो मान्छेले सर्ट पूर्ण किताब पढ्नु र 20वटा लाइन मात्रै पढ्नुमा धेरै फरक छ। त्यो 20वटा लाइन मात्रै पढ्यो भने मान्छेले के अरे त्यो जो हामीले चाहेको ज्ञान हो त्यो ज्ञान प्राप्त गर्न सक्दैनौँ। अल्प ज्ञान हुन्छ भने पुरै किताब पढ्नु भनेको हामी 100% आफूले चाहेको ज्ञान प्राप्त गर्न सक्छौँ। त्यस कारणले यी दुई तिनवटा कारणले गर्दाखेरि अहिले पठन पाठन मान्छेले पढ्ने मनस्थिति, पढ्ने बानीको विकास चाहिँ कम गरेको थियो। जस्तो तपाईँ मजाले उदाहरण लिन सक्नुहुन्छ, यो कक्षागत रूपमा 9-10 कक्षा एसएलसी दिँदाखेरि, एसएलसी दिँदाखेरि पनि मान्छेले गेस पेपरको प्रयोग गर्छन्। किताब पढिदियो भने त्यो गेस पेपर त आवश्यक छैन नि त। त्यो किताब पढ्यो भने, राम्रोसँग पढ्यो भने त्यो त पुरै कण्ठ हुन्छ, सबै कुरा जहाँबाट सोधे पनि त्यसको उत्तर के अरे फर्काउन सकिन्छ।
उत्तर आउँछ।
तर मान्छेले छोटो सहारा किन लिन्छ भने उसले पढ्ने बानी, अल्छी बानी, पढ्न नचाहेको,
हो त, मेरो प्रश्नै त्यहीँनिर हो।
होइन।
हाम्रो जुन यो शिक्षा प्रणाली छ या पढाउने जुन शैली छ, हामीले विद्यालयमा कलेजमा शिक्षक प्राध्यापकहरूले पढाउने शैलीका कारणले या हाम्रो शिक्षा नीतिका कारणले, कुन कारणले हो त जुन हामीले जहाँबाट सबभन्दा हामीले पहिलो तपाईँले भने जस्तै ज्ञान, विवेक, शिक्षा, जानकारी प्राप्त गर्ने स्रोतप्रति नै हामी उदासीन छौँ। अनि के हाम्रो यो प्रणाली, शिक्षा प्रणालीका कारणले हो कि हाम्रो पढाउने शैलीका कारणले हो कि हाम्रो शिक्षा नीतिका कारणले हो कि?
यस्तो छ, शिक्षा नीति पनि के फेरबदल गर्नु पर्ला, आफ्नो ठाउँमा छ, सबै कुराबाट पोख्त हुँदैन।
निश्चित रूपमा।
र अर्को जस्तो हाम्रो पठन पाठनको शैली जो छ, यो शैली पनि मिल्या छैन।
जस्तो?
जस्तो आजका दिनमा मैले भने नि त, मेरै छोराछोरीले किताब पढ्न गनगन गर्छ। पहिलो गार्जेनबाट त्यो यो के भन्छ मोबाइल, यस्तो खालको टेक्नोलोजीहरू बच्चालाई हेर्न दिनु भएन, बन्द गर्नु पर्यो। दोस्रो, अब के त्यो टेक्नोलोजीले फाइदा पनि गरेछ, मेरो सहजैसँग उसलाई अप्ठ्यारो परेको कुराहरू उसले सर्च गरेर पत्ता लगाउन सक्छ। त्यस्ता त्यस्ता माध्यमहरू प्रयोग गर्नु पर्यो, जहाँ कठिनाइ आउँछ त्यहाँ त्यो टेक्नोलोजीको प्रयोग गर्नु पर्यो। त्यो स्कुलभन्दा पनि पहिला घरबाट चाहिँ त्यसको सुरुवात गर्नुपर्छ। मुख्य स्रोत नै किताब नै हो भन्ने कुराको जानकार र ज्ञान, जस्तो हामीले यो टेक्नोलोजीलाई एउटा शिक्षा, यसमा त ब्रह्माण्ड छ, धेरै कुराका बारेमा ज्ञान पनि छ, नभएको होइन, तर यसको सही सदुपयोग गर्नतर्फ हामीले अभिभावकहरूले पहिलो प्रयास हामीले गरेनौँ भने मलाई लाग्छ दिनानुदिन यो बानी नै तपाईँको डिस्टर्ब हुँदो रहेछ कि माइन्ड नै डिस्टर्ब हुँदो रहेछ। भोलि उसले पढ्ने बानीको विकास चाहिँ घट्दो क्रममा जान्छ, घट्ने क्रममा उसले फेल हुन्छ, फेल भइसकेपछि उसले कहाँ पढ्ने त सकिहाल्यो। त्यस कारणले यो अहिले 20 वर्ष पहिला, 15 वर्ष पहिला, 30-25 वर्ष पहिला मान्छेले किताब कहाँ पाऊँ, के देखाउँ, 50 वर्ष पहिला यो किताब कहाँ पाइन्छ, मैले पाए त कसरी पढ्थेँ भन्ने सोच थियो भने आज किताब भनेपछि त्यसलाई अलिक पर नै राख्नुहोस् भन्ने खालको कुरा छ।
अध्यक्षजी तपाईँ आफै अब हजुर हजुर हजुर
त्यस कारणले यसलाई रोक्नका निमित्त यसको पहिलो प्रयास चाहिँ यो टेक्नोलोजीका कुराहरू, मोबाइलहरू, ल्यापटपहरू प्रयोग त गर्नुपर्छ, चाहिने कुराहरू लिनुपर्छ, उपयोग गर्नुपर्छ, नगर्ने होइन, तर त्यसैमा आश्रित भएर आफ्नो भएको ज्ञान बुद्धि विवेकलाई क्षय गरेर लाग्नु हुँदैन। यसलाई चाहिँ हामीले मिनिमाइज गऱ्यौँ भने मलाई लाग्छ सोर्स, मुख्य सोर्स भनेकै किताब हो भन्ने कुरा हामीले जबसम्म हाम्रा बच्चाहरूलाई, विद्यार्थीहरूलाई बुझाउन सक्दैनौँ, त्यसको प्रमुख सूत्र परिवार हो, दोस्रो सूत्र स्कुल हो, विद्यालय हो।
भनेपछि त तपाईँले मैले किन प्रणालीको कुरा उठाएर आएको छु भने, किनभने हाम्रो शिक्षा प्रणालीमा एउटा चिज सिम्पल के देखिन्छ भने पढ्ने भनेको पास हुनलाई हो, उत्तीर्ण हुनलाई हो, होइन?
एकदम
वर्षभरि पढ्ने भनेको एकचोटि वार्षिक परीक्षामा बस्ने, उत्तीर्ण भइसक्यो, त्यतिको लागि हो नि त।
हो,
त्यो पुरै प्रणालीमै कहीँ न कहीँ खोट छ। यसको अर्थ त मान्छेले आफूले पढ्ने, आफूलाई पढ्ने कोर्समा जुन पाठ्यपुस्तक हुन्छ त्यो बाहेकको पनि नलेज लिनको लागि, अरू व्यवहारिक ज्ञान लिनको लागि, अरू पछि चाहिने ज्ञानहरू लिनको लागि जुन सहायक पुस्तकहरू आवश्यक पर्छ, रेफरेन्स पुस्तकहरू आवश्यक पर्छ, त्यसको प्रयोग नगर्ने।
एकदम छ।
तपाईँले अघि दुई तिनचोटि भन्नुभयो, परीक्षामा किन किताब, सबै किताब पढ्ने, गेस्ट बुक या गाइड बुकहरू दुई चारवटा राखेर परीक्षा दिने, पास भए सकिगयो। भनेपछि त्यो यो शिक्षा प्रणाली चाहिँ जम्मा जम्मी परीक्षा प्रणालीसँग मात्रै सम्बन्धित हो त त्यसो हो भने?
यो कुरालाई चाहिँ जस्तो गभर्मेन्ट पक्षले, नीति निर्माण गर्ने पक्षले मिनिमाइज गर्नुपर्छ। तपाईँले भनेको कुरा सत्य हो। How to pass, 40 number कसरी ल्याउने, 35 नम्बर कसरी ल्याउने भन्ने मात्रै यदि पढाइ हो भने त्यसले सर्वनाश गर्छ। पढाइ भनेको त अनन्त। अहिले अस्ति भर्खरै सुपर क्याम्पसमा एकजना मलाई लाग्छ रिटायर शिक्षक हो जस्तो लागेको थियो, न्युज आइरहेको थियो, उहाँ 65 कि 62 वर्षको ब्याचलरमा जोइन गर्नुभएको रहेछ होइन। पढ्ने भने त जानकारी लिने हो नि, ज्ञान लिने हो नि। 40 नम्बर ल्याउनका निमित्त धेरै पढ्नुपर्ने पनि आवश्यक छैन होइन। तपाईँले लिएको, मैले लिएको ज्ञानले भोलिका दिनमा त्यो ज्ञान तपाईँले आफ्नो सन्तति, आफ्नो समाजलाई, आफ्नो क्षेत्रलाई बाँड्न सक्ने क्यापासिटी, त्यो क्षमता त तपाईँसँग हुनु पर्यो, मसँग हुनु पर्यो। तब र मैले पढेको ती पुस्तकको त्यो ज्ञानका बारेमा काम लाग्छ। अस्ति भर्खरै एउटा युट्युबमा के अरे एउटा यो रिलमा सायद कसले हाल्नु भएको थियो, एकजना 50 वर्षको मान्छे, उहाँ काठको काम गर्नुहुँदो रहेछ, तर उहाँसँग महाभारत पनि त्यत्तिकै ज्ञान रहेछ, रामायणको त्यस्तै ज्ञान रहेछ, सबै कुरामा पोख्त मान्छे। उहाँ काठमाडौँ पहिलोचोटि 2-1 वर्ष पहिला जानुभएको, त्यो मैले स्टोरी हेरेको थिएँ होइन। तर ज्ञान भनेको त जति बेला पनि, जहाँ पनि, जति बेला पनि काम लाग्ने कुरा हो। त्यस कारणले यो नीति पनि चेन्ज गर्नुपर्छ। 40 नम्बर 35 नम्बर ल्याएर पास हुने बित्तिकै सबै कुरा पर्याप्त भयो भन्ने कुरा चाहिँ यो गलत हो। किनभने आफूले पढेको कुरा भोलि अरूलाई बुझाउन सकिएन भने त्यसको अर्थ छैन। त्यस कारणले त्यो आवश्यक छ।
अध्यक्षजी, तपाईँ अब पुस्तक व्यवसायी पनि हो। यो पुस्तक व्यवसाय र खास गरी निजी क्षेत्रको विद्यालयहरू बिचमा खास गरी यो पाठ्य पुस्तकको बारेमा जहिले पनि बजारमा चर्चा परिचर्चा चर्चा चल्छ। अभिभावकहरूमाथि अनावश्यक बोझ थप्नको लागि नयाँ नयाँ पाठ्य पुस्तकहरू प्रवेश गराउने, लागू गराउने, अनिवार्य गराउने र त्यसमा चाहिँ विद्यालय र पुस्तक व्यवसायहरूको बिचमा एक किसिमको मिलोमतो हुने, साँठगाँठ हुने भनेर यो आलोचना भन्नुहोस् या टिप्पणीप्रति केही छ तपाईँको भन्नु?
त्यो कुरामा सत्यता छैन। अब यो 15-20 वर्ष पहिला यो एउटा बिजनेस हो, हेर्नुहोस् होइन। हामी किताब बेच्ने हौँ, हाम्रो किताबको उपयोग कुनै विद्यालयमा पढ्ने त्यो स्कुलले लगाइदिने पढ्ने बालबालिका उहाँको गार्जियनले किन्ने हो। त्यस कारणले यसमा जस्तो यो विद्यालय किताब चेन्ज गर्ने प्रत्येक वर्ष, मलाई लाग्छ प्रत्येक वर्ष किताबहरू चेन्ज हुँदैन, एक दुईवटा किताबहरू कसैले गरेका छन् होइन, नत्र प्रत्येक वर्ष सबै किताबहरू चेन्ज हुने वातावरण हुँदैन। चेन्ज एउटा कोर्स नयाँ परिवर्तन भएका बेला हुन्छ, होइन, त्यो त गर्नै पर्छ।
त्यो त अब सरकारी कोषको रूपमा।
र अर्को कुरा जस्तो मलाई यहाँले कुरा गरे अनुसार जस्तो यो लेनदेन गरेर स्कुलले कमिसन खाएर या व्यवसायीहरूले कमिसन दिएर किताब परिवर्तन गरिएका कुरा सरासर गलत हो, यसमा कुनै सत्यता छैन। आफ्नो बिजनेस भोलम भएको बिजनेस मार्केट, पुस्तक व्यवसायको मार्केट भनेको स्कुल हो। सामान्यतया कुनै कार्यक्रममा या 5 दर्जन 10 दर्जन के अरे 2 दर्जन 3 दर्जन कपी कसैले दियो होला बिजनेस प्रमोसन गर्ने कुरामा व्यावसायिक फाँटोबाट या के अरे यो पसलेको हैसियतबाट त्यो आफ्नो पाटो रह्यो। तर यो लेनदेन गरेर किताब साँडासाँड गर्ने, किताब चेन्ज गर्ने भन्ने कुरा चाहिँ एकदम गलत हो। किनभने व्यवसाय आफैमा मारमा छन्। विगत 9 वर्षदेखि एउटै रेट किताबको छ, बढाउनै दिएको छैन। पेपरको रेट आफै तपाईँ पत्रकारितामा संलग्न हुनुहुन्छ, पेपरको रेट बढेर डबल हुने स्थिति छ।
बढी भयो।
त्यस कारणले यो कलोकल्पित अब अलिकति प्रचार त्यस्तो खालको हल्ला मात्रै हो, त्यसमा सत्यता छैन।
अलि नेगेटिभ बढी भयो,
नेगेटिभिटी बढी हाम्रो समाजको विशेषता हो यो।
बढी भयो। जबकि पुस्तक व्यवसायहरूप्रति त्यस्तो खालको नहुनु पर्थ्यो, जसले ज्ञानका साधनहरू माध्यमहरू जसले बिक्री गरेर राख्नु भएको छ उहाँहरूप्रति चाहिँ नहुनु पर्थ्यो, तर भइरहेछ दुर्भाग्यले। अनि अर्को, यो पुस्तक बिक्री नहुनमा पढ्न लायक या अहिलेको पुस्तालाई आवश्यक खालको पुस्तकहरू नभएका कारणले, त्यस्तो खालको विषयवस्तुहरू भएका पुस्तकहरू प्रकाशित नभएका कारणले पनि त हुनसक्छ नि त कम भएको।
त्यो तपाईँले भनेको कुरा
किनकि जबरजस्ती तपाईँले पढ भनेर कसैलाई जबरजस्ती कुनै किताब दिएर पढ कि पढ भन्नु त कोही पढ्दैन, उसको रुचि जाग्नुपर्छ पढ्नको लागि।
त्यो तपाईँले भनेको कुरा सत्य कुरा हो। जस्तो कतिपय पाठकले खोजेको किताबहरू हामीसँग नहुन सक्छ, किनभने अहिले यो टेक्नोलोजीका कारणले धेरै कुराहरू परिवर्तित छ, होइन? नयाँ कुराहरू इन्भेन्सन त्यो खालको किताब, केही किताबहरू, सबै त होइन, केही किताब हुनसक्छ, तर अधिकतम किताबहरू तपाईँको पाठकले खोजेकै किताबहरू नेपालका प्रकाशकहरूले प्रकाशित गरेका छन्, होइन? कतिपय किताबहरू जस्तो नेपालको प्रकाशित किताबहरू भारतको आसाममा भयो, होइन, त्यस्तो यो राज्यहरूमा पनि पढाइ भइरहेको अवस्था छ। किताबहरू राम्रा प्रकाशित भएका छन्। अब यो तुरुन्त परिवर्तित टेक्नोलोजी भएको कारणले गर्दाखेरि तुरुन्तै प्रकाशित नगऱ्यो भने जस्तो एक वर्ष ढिलो भने या 6 महिना पछाडि भयो भने प्रकाशनमा आएका छन् पुस्तकहरू।
अघि तपाईँले अब अहिले हाम्रो नीतिले नै बनाएको छ होइन, संविधानले नै त्यो व्यवस्था गरिदिएको छ, आधारभूत तहको शिक्षा स्थानीय तहलाई दिएको छ, सुम्पेकै छ, त्यो अधिकार दिएको छ। यो शिक्षाको आधारभूत तहको शिक्षा स्थानीय तहमा दिँदाखेरि हाम्रो शिक्षाको विकासमा कस्तो प्रभाव पर्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा दुईटा कुरा छ, पालिकाको नेतृत्व र त्यो पालिकासँग सम्बद्ध शिक्षा अधिकारी, यो आफ्नो लेभल जस्तो पालिकाको अध्यक्ष या मेयर आफ्नो गाउँठाउँको आफ्नो क्षेत्रको नेता हो,
निश्चित रूपमा हो।
होइन? र एउटा युनिट जस्तो ठुलो युनिट, कैलाली जिल्लाको ठुलो युनिटभन्दा पालिका लेभलमा शिक्षा दिनु मलाई लाग्छ, मेरो आफ्नो क्यालकुलेसन चाहिँ राम्रो हो।
ओके।
किन राम्रो हो भन्नुहुन्छ भने किनभने उहाँ त्यो क्षेत्रबाट निर्वाचित हो, त्यो ठाउँबाट निर्वाचित हो, त्यो ती विद्यार्थीका गार्जेनहरूले निर्वाचित गराएर पठाएको प्रतिनिधि हो र उहाँले आफूले चाहेअनुसार यो शिक्षा क्षेत्रलाई कसरी उकास्न सकिन्छ, शिक्षा क्षेत्रलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, त्यसका बारेमा वृहत गन्थन मन्थन आफ्नो समय पुरा समय दिएर उहाँले गर्न सक्ने समय रहन्छ, ठाउँ रहन्छ र त्यो किसिमले उहाँले आफ्नो शिक्षा शाखाको प्रमुख ल्याउनुपर्छ, त्यस्तो विद्वत व्यक्ति ल्याउनुपर्छ जसले गर्दाखेरि त्यो पालिकालाई, त्यो नगरपालिकालाई त्यो शिक्षा क्षेत्रमा नयाँ आयाम थप्न सक्ने खालको प्रतिनिधि पनि हुनुपर्छ, कर्मचारी पनि हुनुपर्छ।
त्यस्तो त देखिएको छैन त सर।
त्यसरी चाहिँ मलाई लाग्छ शिक्षा क्षेत्रमा केही न केही नयाँ परिवर्तन नयाँ फड्को रिजल्ट दिने कुराहरू अलिकति केही न केही नयाँपन चाहिँ आउँछ भन्ने लाग्छ। किनभने सानो युनिटको प्रतिनिधि जस्तो कैलाली जिल्लामा 13वटा पालिका छन्, एउटा पालिकाको प्रतिनिधिले जिम्मेवार भनेको आफ्नै क्षेत्र आफूले भोट दिएका मान्छेप्रति वफादार हुने हो। त्यस कारणले मलाई लाग्छ यो गर्न चाह्यो भने राम्रो छ।
नै कुरा त तपाईँको ठिक छ, गर्न चाह्यो भने त राम्रो छ, तर अहिले चाहिँ मेरो आफ्नो अनुभव पनि मैले धेरै पालिकाका प्रमुखहरू या अध्यक्षहरूसँग कुराकानी गर्दाखेरि पनि शिक्षालाई त उहाँहरूले एउटा वर्णनका रूपमा यो शिक्षाको जुन उहाँहरूले जाँचोफाँचो मिलाउनुपर्छ, शिक्षकहरू सबैको त्यसलाई त्यो किसिमको वर्णनको रूपमा एकदम एउटा बोझको रूपमा पो अलिकति उहाँहरूले त्यो अनुभूति गर्नुहुन्छ।
अब उहाँले कसरी अनुभूति गर्नुहुन्छ त्यो उहाँको पाटो रह्यो, तर मलाई के लाग्छ भने त्यो उहाँहरूका लागि अवसर हो। How to develop city, city बनाउनका निमित्त सडक मात्रै पिच गरेर हुँदैन हैन। त्यहाँ रहेको कलेजको स्तर उन्नति हुनु पर्यो, विद्यालयको हुनु पर्यो, स्वास्थ्यको हुनु पर्यो हैन, त्यो सिटीसँग आबद्ध राख्ने सबै सङ्घ संस्थाको हुनु पर्यो। त्यस कारणले त्यो त मलाई लाग्छ उहाँहरूका लागि अपर्च्युनिटी हो। उहाँ पहिला अहिलेको यो सङ्घीय संरचनामा गइसके पछाडि पहिला सडक बनाउने, पिच गर्ने, बत्तीमा पोल लाउने, पोलहरू हाल्ने होइन, यति यति कुराहरू मात्रै हुन्थ्यो। अहिले धेरै संरचनाहरू पालिकामा आएको छ। यो त उहाँहरूका निमित्त एउटा यो अवसर, आफूलाई प्रमाणित गर्न सक्ने सक्षम नेता, आफूलाई यो प्लानर, यो सिटीको प्लानर, सबै सेक्टरबाट प्लानर बनाउन सक्ने, स्थापित गर्न सक्ने समय हो यो अवसर हो। त्यस कारणले मलाई लाग्छ इच्छा शक्ति भएको जननिर्वाचित प्रतिनिधि र उहाँसँग सँगै काम गर्ने कर्मचारी भएको खण्डमा यसलाई अवसरका रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो आग्रह छ। यसलाई अवसरका रूपमा लिनुहोस्। मलाई लाग्छ सिङ्गो कैलाली जिल्लाको युनिटको काम गर्नुभन्दा पालिका स्तरमा जसरी शिक्षालाई पालिका स्तरमा गाभेको छ, यो अवसरका रूपमा लिएर उहाँले राम्रो शिक्षाको वातावरणलाई स्थापित गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ र यो अवसरकै रूपमा लिनुहुन्छ भन्ने मलाई लाग्छ।
हेरौँ, अब यो 7 वर्ष भइसक्यो यो होइन, यो अभ्यासमा आएको। अब 14 वर्षपछि फेरि धनगढीमै यो महोत्सव गर्दै हुनुहुन्छ, शैक्षिक महोत्सव, पुस्तक प्रदर्शनी गर्दै हुनुहुन्छ। तर यसपटकको स्टलहरूमा सबै देशभरिका प्रकाशकहरूको त स्टल रहने भयो, सुदूरपश्चिमको चाहिँ एउटा पनि स्टल नहुने भयो।
रहन्छ।
त्यसो भए किनकि यहाँ एउटा पनि प्रकाशक छैन।
सुदूर छैनन्। यहाँ यस्तो छ, सुदूरपश्चिममा जस्तो हाम्रो कपी स्टेसनरीतर्फ प्रकाशकहरू छन् होइन, कपी उत्पादन गर्ने 4-5 जना हुनुहुन्छ, उहाँहरूको त रहन्छ, उहाँको रहन्छ।
स्टेसनरीको त रहन्छ।
जस्तो सुदूरपश्चिममा किताब प्रकाशन गर्ने प्रकाशकहरू छैनन्। जस्तो यहाँ नभए पनि हाम्रो माध्यम जोडिएको माध्यम हो, त्यस कारणले सुदूरपश्चिममा नभए पनि सुदूरपश्चिमकै जस्तो हो। किनभने हामी
कुनै कल्पना गर्न सक्नुहुन्छ कुनै बेलामा यहाँ तपाईँले अघि नाम लिएका रत्न पुस्तक भण्डार, विद्यार्थी पुस्तक भण्डार होइन, एकता प्रकाशन, यस्तै खालको कुनै एउटा गतिलो प्रकाशन सुदूरपश्चिममा पनि कुनै दिन होला भन्ने कुनै कल्पना गर्न सक्नुहुन्छ?
मजाले कल्पना गर्न सकिन्छ, तर एउटा त
भनेपछि त्यो 200-400 वर्षपछि त कल्पना भएन, के 1-2 वर्ष 2 वर्षको भित्र
यसका आफ्नै कठिनाइहरू छन्। जस्तो यसको डेभलपमेन्ट अलिकति पहिला चौलानी के अरे पुस्तक भण्डारले चौलानी पब्लिकेसन भनेर गर्नुभएको छ र अहिले यसको यो क्रममा अहिले हाम्रो चुवाई के अरे पुस्तक के अरे पसल को आदरणीय हाम्रो दाइ हुनुहुन्छ वेद प्रकाश चुवाई, उहाँहरू त्यसतर्फ तल्लीन हुनुहुन्छ अहिले अलिकति त्यो प्रकाशकका रूपमा केही कुरा लान खोज्नु हुँदैछ।
पुस्तक।
त्यो एउटा सकारात्मक पाटो हो। र यो एउटा समस्या के हुन्छ भने जस्तो हामी यहाँ प्रकाशकका रूपमा स्थापना आफूलाई गऱ्यौँ भने, स्थापित गऱ्यौँ भने त्यसको सबै सोर्सहरू, त्यसको म्यानेजमेन्ट, त्यसको उत्पादक सबै कुराहरू हामीले सेन्ट्रलाइज काठमाडौँ नै हुनुपर्ने हुन्छ। किनभने मार्केट काठमाडौँ भयो, वरपर भयो, सुदूरपश्चिम व्यावसायिक दृष्टिकोणले पनि सानो छ होइन, सम्भावना धेरै छ, जनसङ्ख्या पनि चाहियो।
अब त्यो चाहिँ अब
होइन, प्रोडक्सन बेच्नको लागि। तर सम्भावना छ, नभएको होइन।
अर्को कुनै पाटोमा गरौँला। अध्यक्ष, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब तपाईँहरू 9 गते पुस 9 गतेदेखि राष्ट्रिय पुस्तक प्रदर्शनी र शैक्षिक महोत्सव तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ। अब यो अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ यो पुस्तक प्रदर्शनी र शैक्षिक मेलाको सन्दर्भमा?
यो पुस्तक प्रदर्शनी शैक्षिक मेला तपाईँ हामी सबैको उत्सव हो। यो 14 वर्ष पछाडि सुदूरपश्चिममा आयोजना हुँदैछ। कैलाली जिल्ला पुस्तक व्यवसाय सङ्घले त्यसको आयोजना गर्दैछ। पुस 9 गतेदेखि 14 गतेसम्म धनगढीको पशुपति टोलमा रहेको, जहाँ कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सवको आयोजना गरेको छ, त्यही स्थलमा हाम्रो कार्यक्रम हुन्छ। देशभरिका प्रकाशकहरू एकै ठाउँमा उपस्थित हुने उद्गम ठाउँ, शिक्षा क्षेत्रमा भएका गतिविधिका बारेमा सबै खाले छलफल गरिने ठाउँ, प्रकाशकका समस्या, वर्तमान र भविष्यका कुराहरू, साहित्यिक सिर्जनाका कुराहरू, यी सबै विधालाई समेटेर हामीले उत्सव, शैक्षिक उत्सवका रूपमा यसलाई स्थापित गर्न खोजेका छौँ। त्यो हाम्रो धनगढीमा हुँदैछ। यहाँहरू सबैलाई आग्रह छ, निमन्त्रणा छ, यहाँहरू सबैलाई निमन्त्रणा छ। पुस 9 देखि 15 गतेसम्म यहाँहरूको निमन्त्रणा, यहाँहरू सबैले अवलोकन गर्नुहोस्, सहभागी हुनुहोस्। यो कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो। शिक्षासँग आबद्ध भएका सम्पूर्ण व्यक्तिहरूको कार्यक्रम हो, सम्पूर्ण पेसामा आबद्ध भएका व्यक्तिहरूको कार्यक्रम हो, सम्पूर्ण सङ्घ संस्थाको कार्यक्रम हो। सुदूरपश्चिमसँग सरकार राख्ने, कैलालीसँग सरकार राख्ने सबैको कार्यक्रम भएका कारणले यो कार्यक्रमलाई सफल पार्नका निमित्त तपाईँहरू सबै हार्दिकतापूर्वक लागिदिनुहोस्। यहाँहरू सबैलाई चुने निम्तो छ भन्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद, तपाईँले यो समय दिनुभयो र आफ्नो कुरा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि पुस्तक प्रदर्शनी शैक्षिक मेलाका बारेमा महत्त्वपूर्ण समय कुरा राख्ने समय उपलब्ध गराइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हवस् त, आजका लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले पुस 9 गतेदेखि धनगढीमा हुन गइरहेको शैक्षिक कुम्भ, राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव जुन हुन गइरहेको छ त्यसको बारेमा हामीले कुराकानी गऱ्यौँ। एउटा यस्तो अवसर जहाँ देशभरिका सबै प्रकाशकहरू एकै थलोमा आइपुग्नुहुनेछ, साहित्यिक कुराहरू, शैक्षिक कुराहरू हुनेछ, पुस्तकका बारेमा कुरा हुनेछ, पढ्ने पढाउने संस्कृतिका बारेमा कुराकानी हुनेछ। त्यसको बारेमा हामीसँग कुराकानी गर्नको लागि आज हामी माझ नेपाल पुस्तक व्यवसायी सङ्घका कैलालीका अध्यक्ष भीम पडालजी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।